मिश्रित अभ्यास म्याथ पेज नम्बर 186, क्लास 8, अलजेब्रा पार्ट 6। यसमा छ नम्बर 14 कमा छ, दिएको समीकरणको डिग्री कति हो? दिएको समीकरणको डिग्री कति हो? ख भन्छ उक्त समीकरणलाई कस्तो समीकरण भनिन्छ? ग भन्छ सो समीकरणको मूल पत्ता लगाउनुहोस्। ल यहाँ छ x square minus 7x plus 12 equal to 0। यसको डिग्री कति छ त? यसमा 2 छ, यसमा 1 छ, यसमा 0 छ भयो। अर्थात् डिग्री के भयो? अधिकतम 2 छ, अधिकतम कति छ? 2 छ र डिग्री भयो 2, अर्थात् डिग्री बराबर 2 भयो। ल यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 0 छ, त अधिकतम कति भयो? 2 भयो। त डिग्री के भन्ने? 2 भन्ने भयो। अब हेर यसपछि आऊ खमा। ख भन्छ दिए उक्त समीकरणलाई कस्तो समीकरण भनिन्छ त? वर्ग समीकरण भनिन्छ। वर्ग समीकरण। त के भन्छन्? वर्ग समीकरण अर्थात् क्वाड्रेटिक इक्वेसन भयो। अब हेर यसपछि भन्छ दिएका समीकरणको मूल पत्ता लगाउनुहोस्। गमा भन्छ दिएका समीकरणको मूल पत्ता लगाउनुहोस्। त लेखा समीकरण यहाँ के छ? X square minus 7x plus 12 बराबर 0। यसलाई खण्डीकरण गर्ने। त यहाँ के छ? 1 छ। त 1मा 12ले गुणा गयो, केले गुणा? 12ले। के हुन्छ? 1 गुणा 12 बराबर 12 भयो। अब हेर यसलाई फ्याक्टर गर, के हुन्छ? 12को फ्याक्टर के हुन्छ? 2 छक 12, 2 छक 12 भयो। अब हेर यसपछि के हुन्छ? 2 2 3 6 भयो। त 2 दुना 4 3 7, 2 दुना 4 3 7, त के भयो? 4 प्लस 3 7 भयो। त लेख यहाँ 4 प्लस 3 लेख, अर्थात् यहाँ लेख एक्स स्क्वायर माइनस 4 प्लस 3 एक्स प्लस 12 बराबर 0 भयो। अब हेर अर्थात् एक्स स्क्वायर माइनस गुणा गर त 4x minus 3x plus 12 बराबर 0 भयो। अब हेर दुईटा दुईटामा कमन लिने, के आउँछ कमन? त एक्स। त एक्स आयो भने के हुन्छ? एक्स माइनस 4 भयो। यहाँ 3 कमन ल्याऊ त के आउँछ? एक्स माइनस 4 बराबर 0 भयो। अब हेर यो कमन ल्याऊ, मिल्छ त कमन ल्याऊ, त एक्स माइनस 4 यसपछि एक्स माइनस 3 बराबर 0 भयो। अब हेर भन्छ यहाँ दुईटा इक्वेसन बन्यो, कतिवटा? दुईटा। आइदर आइदर x minus 4 बराबर 0 और x minus 3 बराबर 0। अब हेर, यदि x minus 4 बराबर 0 हुन्छ भने x के हुन्छ? प्लस 4। यदि x minus 3 बराबर 0 हुन्छ भने x के हुन्छ? 3 हुन्छ। अर्थात् मूल के भयो? मूल यसको मूल भयो कति? 4 और 3 भयो। अब हेर, यसपछि अर्को नम्बर बनाउने। ल हेर, 15 नम्बर यहाँ भन्छ, तल चित्रमा देखाइएको कापी र कलमको संयुक्त मूल्य तल उल्लेख गरिएको छ। यहाँ छ मूल्य कति छ? 320 रुपैयाँ, 320। यहाँ छ 300। यहाँ कतिवटा बुक छ? 1 2 3, 3वटा बुक र दुईटा कलम। यहाँ कति छ? 1 2 3 4 5, 5वटा बुक, 1 2 3 4 5, 5वटा बुक र दुईटा कलम। कति दाम छ यसको? 300 रुपियाँ छ। अब हेर, यसपछि निकाल तिमीहरूले। कम भन्छ, एउटा कपीको मूल्यलाई एक्स र एउटा कलमको मूल्यलाई वाइ मानी समीकरण बनाउनुहोस्। समीकरण बनाउने भयो। अब हेर, खमा भन्छ, एउटा कापी र एउटा कलमको मूल्य कति कति रहेछ पत्ता लगाउनुहोस्। ठिक छ। अर्कोमा भन्छ गमा, तपाईसँग रु 450 छ, तपाईले बराबर सङ्ख्यामा कापी र कलम किन्नु परेछ। यस्तो अवस्थामा तपाई कतिवटा कापी र कतिवटा कापी र कलम बराबर सङ्ख्यामा किन्न सक्नुहुन्छ, गणना गर्नुहोस्। चारमा के भन्छ, यदि कापी र कलमको मूल्य 10% बढेमा 3वटा कापी 2वटा कलमको मूल्य कति कति पर्छ पत्ता लगाउनुहोस्। ल भयो, अब बनाउने। अब हेर, यो किताबमा मिस्टेक छ अलिकति, हैन? यहाँ हुन्छ 330, यहाँ हुन्छ जम्मा मूल्य 330, यहाँ हुन्छ 230, यहाँ 330 भयो, यहाँ 230 भयो। अब बनाउने तिमीहरूले। ल हेर तिमीहरूले। ल, 3वटा किताब र 2टा कलमको जम्मा मूल्य 230, 3वटा किताब, 3वटा कपी र 2टा कलमको मूल्य 230। आ 5वटा किताब, 5वटा कपी र 2टा कलमको जम्मा मूल्य कति हुन्छ? 330। यो 230 छ, यहाँ 330 छ। भयो। अब बनाऊ तिमीहरूले। अब यहाँ 3वटा कपी र 2टा कलमको जम्मा मूल्य 230 छ, 230 छ। अनि 5वटा कपी र 2टा कलमको जम्मा मूल्य 330 छ। अब हेर, भयो। अब कमा के निकाल्नु छ? ल, कमा इक्वेसन निकाल्नु। इक्वेसन एउटा कपीको मूल्य एक्स मान र एउटा कलमको मूल्य वाइ मानी समीकरण पत्ता लगाऊ। त यो समीकरण भयो, के भयो? समीकरण भयो। क नम्बरको हिसाब यो भयो, क नम्बरको एन्सर यो भयो, समीकरण भयो। अब हेर, अब खमा आऊ तिमीहरू। खमा छ एउटा कपी र एउटा कलमको मूल्य कति कति पर्छ? एउटा कपी र एउटा कलमको मूल्य कति कति पर्छ? हेर तिमीहरूले हेर, यसलाई यहाँ लेख, 3x plus 2y बराबर 230। यहाँ छ 5x plus 2y equal to 330। यसलाई घटाउने, समीकरण 1बाट समीकरण 2 घटाउने, घटाउन के गर्नुपर्छ? यहाँ माइनस गर्नु, माइनस भयो। अब हेर, त्यो 2y र 2y कट्यो। अब हेर, बाँच्यो कति? माइनस 2x भयो, बराबर यहाँ कुन के हुन्छ? 330बाट 230 घट्यो भने के आउँछ? 100, माइनस 100 आउँछ। भयो। अब हेर, अर्थात् x बराबर माइनस 100 बटा माइनस 2, अर्थात् x बराबर के हुन्छ? 50, अर्थात् रु 50 भयो। x को मान के भयो? रु 50 भयो। अब y को मान निकाल, y को मान निकाल्ने त हेर तिमीहरूले त x को मान समीकरण 1 मा राख्ने त के हुन्छ? 1 मा राख त यो 1 के हो? यो 3x plus 2y बराबर 230 भयो। अब हेर, 2y त x को मान कति छ? 50। त 50 प्लस 2y equal to 230 भयो, अर्थात् के भयो? 150 प्लस 2y equal to 230 भयो, अर्थात् 2y equal to के भयो? 230 माइनस 150, अर्थात् 2y बराबर के भयो? घटाउने यसलाई कति आउँछ? 80 भयो। 2y equal to 80, त y equal to के हुन्छ? 80 बट्टा 2, अर्थात् y equal to 40, अर्थात् y equal to रु 40। y को मान कति भयो? रु 40, अर्थात् के भयो? कापीको दाम, कापीको मूल्य के हुन्छ? 50 भयो। अनि कलमको मूल्य कति हुन्छ? 40 रुपैयाँ भयो। ल भयो। अब आऊ तिमीहरू ग नम्बरमा, कुनमा? गमा। हेर त मानव कि कापी एनवटा किन्यो, कतिवटा? एनवटा। आ कलम पनि एनवटा। त एनवटा कापी र एनवटा कलम। त कापी एउटा कापीको मूल्य कति छ? 50 रुपैयाँ। एउटा कलमको मूल्य कति छ? 40 रुपैयाँ। आ जम्मा मूल्य कति, जम्मा दुवैको जम्मा मूल्य कति छ? 450 रुपैयाँ। त कतिवटा एनको मान कति, एनको मान कति हुन्छ? त हेर तिमीहरूले यता हेर, एन गुणा 50 प्लस एन गुणा 40 बराबर 450। अर्थात् हेर एन एन 2 एन गुणा सरी हेर अब हुन्छ यो 50 एन प्लस 40 एन बराबर 450 भयो। अर्थात् 90 एन बराबर के हुन्छ? 90 एन बराबर के हुन्छ? 450बाट 450 भयो। अब हेर एन बराबर के हुन्छ? 450 भागा 90। अर्थ एन बराबर के हुन्छ? कट्यो 9 5 45 5। अर्थात् कापी र कलमको सङ्ख्या कति भयो? 5 5वटा, 5वटा कपी र 5वटा कलम। त कति किन्ने? 5वटा कपी र 5वटा कलम भयो। ल अब हेर तिमीहरूले अब के भन्छ अब अर्को नम्बरमा, यदि कापी र कलमको मूल्य 10% बढेमा 3वटा कापी र 2वटा कलमको मूल्य कति हुन्छ पत्ता लगाऊ। ल हेर, कापीको मूल्य कति छ? 50। त 50 प्लस 50 को 10% कति हुन्छ? त 50 प्लस 50 को 10% 10/100, अर्थात् 50 प्लस 50 गुणा 10/100 कति हुन्छ? यो कट्यो, यो कट्यो, कति हुन्छ? 55 रुपैयाँ, अर्थात् रु 55। कापीको दाम कति बढेर कति भयो? रु 55 भयो। अब हेर, अब कलम, कलमको दाम कति छ? 40 रुपैयाँ। त 40 गुण 40 प्लस 40 को 10% के हुन्छ? 40 प्लस 40 को 40 गुणा 10/100 भयो। अब हेर, यो कट्यो, यो कट्यो, के आउँछ? 40 प्लस 4 अर्थात् के भयो? 44, अर्थात् रु 44 भयो। अब हेर तिमीहरूले यसपछि के भन्छ? के गर्नु छ? 3वटा कापी 2वटा कलमको जम्मा मूल्य कति हुन्छ? 3वटा कापी र 2वटा कलम के हुन्छ? 3 गुणा कति रुपियाँ छ कापीको? 55 रुपियाँ। कति रुपियाँ? 55 रुपियाँ। प्लस 2 कलम, कलमको दाम कति छ? 44 रुपियाँ। त 44 रुपियाँ कति हुन्छ? गुणा गरेसमा के हुन्छ?
5 तिया 15, 3 3 पछि 15, 3 पछि 15 हातमा 1, 3 पछि 15 1 16 भयो। यसमा गुणा गरेर 2 चौको 8, 2 चौको 8 भयो। जोड यसलाई जोड त यहाँ 165 र 88 कति भइहाल्छ? कति हुन्छ? 115 र 88 जोड कति हुन्छ? रु 253 भयो। ल बन्यो। अब अर्को हिसाब बनाउने। यहाँ भन्छ 16मा आँगनमा केही बिरालाहरू र केही कुखुराहरू छन्। तपाईले त्यहाँबाट कुल 10वटा टाउको र 26वटा खुट्टा गणना गर्नुभयो। अब पत्ता लगाउनुहोस् कि त्यहाँ कति कतिवटा बिरालो र कुखुरा छन्। फेरि पढ तिमीहरूले, एउटा आँगनमा केही बिरालोहरू छन् र केही कुखुराहरू छन्। तपाईले त्यहाँबाट कुल 10वटा टाउको र 26वटा खुट्टा गणना गर्नुभयो। अब पत्ता लगाउनुहोस् कि त्यहाँ कति कतिवटा बिरालो र कुखुरा छन्, पत्ता लगाऊ। ल अब हेर त क्याटको अर्थात् बिरालोको कतिवटा खुट्टा हुन्छ? चारवटा। कतिवटा? चारवटा। आ कुखुराको खुट्टा दुईवटा। लेख्ने यहाँ त चारवटा, चार बिरालो, चार सी, चार बिरालो, चार सी, चारवटा भयो। यसपछि प्लस 2 हेन भयो। चारवटा क्याटको चारवटा खुट्टा हुन्छन्, हेनको दुईटा हुन्छ। जम्मा कतिवटा हामी गर्ने हो? 26वटा भयो। अर्थात् 4C plus 2H बराबर 26 भयो। यसलाई इक्वेसन 1 दिने भयो। अब हेर फेरि भन्छ एउटा क्याटको मात्र एउटा खुट्टा हुन्छ, एउटा क्याटको एउटा खुट्टा हुन्छ र एउटा चलाको अर्थात् कुखुराको एउटा क्याटको एउटा टाउको हुन्छ, एउटा टाउको, एउटा चलाको एउटा टाउको हुन्छ भयो। अनि कतिवटा भन्छ यहाँ? 10वटा। कतिवटा? 10वटा भयो। अर्थात् हेर अब हेर यो भयो समीकरण 2 भयो। अब हेर यसमा 2ले गुणा गर्ने, 2ले गुणा गर्दा त 2C plus 2H बराबर 20 भयो। ल भयो। अब हेर अब यता तिमीहरूले यहाँ हेर, यहाँ 4C plus 2H बराबर 26। ठिक छ। अर्को छ 2c plus 2h बराबर 20। अब हेर, यसले घटाउने, योबाट यो घटाउने, घटाउँदा के हुन्छ? यो प्लस र माइनस हुन्छ, माइनस माइनस माइनस। अब हेर, यो के बाँच्यो यहाँ? 2c, यो 2h 2h कट्यो, बराबर 6, अर्थात् 2c बराबर 6 त सी बराबर के हुन्छ? 6 बट्टा 2, अर्थात् सी बराबर हुन्छ 3। अर्थात् क्याटको सङ्ख्या कति भयो? 3वटा। कतिवटा क्याट छन् त? 3वटा भयो। अब हेर, अब निकाल। अब हेर, यहाँ के छ? यहाँ छ, यहाँ समीकरण दुईमा आऊ। दुईमा के छ? C plus h equal to 10 छ, भयो। सीकोमा सी कतिवटा छन्? सी क्याट कतिवटा छन् त? 3वटा छन्। त 3 प्लस एच छ, थाहा लगाउनु छ, 10 भयो। अर्थात् एच बराबर हेनको सङ्ख्या बराबर के हुन्छ? 10 माइनस 3, अर्थात् हेनको सङ्ख्या हुन्छ 7। अर्थात् के यहाँ कतिवटा छन् चलक? बिराला कतिवटा छ? बिराला कतिवटा छन् त? 3वटा। अनि कुखुरा कति छन्? 7वटा। एन्सर भयो। ल, अब भयो। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।